श्रावण मासमा जहिले मन्दिर जाँदाखेरि हामीले गर्ने गल्ती भनेको एउटै मात्र हो, भगवान शिवजीलाई बिल्वपत्र चढाउँदाखेरि कसरी चढाउने भन्ने कुराको जानकारी नहुँदाखेरि। आउनुहोस् आज यस भिडियो मार्फत रहेर भगवान शिवजीलाई जल चढाउँदाखेरि, बिल्वपत्र चढाउँदाखेरि कस्ता नियमहरू पालना गर्नुपर्छ भन्ने विषयमा केही चर्चा गर्छौँ। नमस्ते, म पारस पोखरेल तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा अथवा मेरो फेसबुक च्यानलमा। हामीले श्रावण मासमा अधिकतर भगवान शिवजीको मन्दिर त हामी जान्छौँ, तर भगवान शिवजीलाई जल कसरी चढाउने, बिल्वपत्र कसरी चढाउने भन्ने कुरो अझै पनि हामीलाई थाहा छैन। सर्वप्रथम भगवान शिवजीलाई जल चढाउँदाखेरि हामीले कहिले पनि पूर्वपट्टि फर्केर शिवजीलाई जल चढाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि भगवान शिव अत्यन्त प्रसन्न हुन्छन् भन्ने कुरो हामीले शास्त्रीय विधानहरूमा भेट्न पाउँछौँ। अब बिल्वपत्र कसरी चढाउने भन्ने विषयमा थोरै अहम जानकारी हामीले लिन अझै पनि जरुरी छ। जब हामीहरूले वृक्षबाट बिल्वपत्रहरू तोड्छौँ अनि त्यो वृक्षबाट बिल्वपत्र तोड्दाखेरि त्यसमा जुन एक गाँठो रहेको हुन्छ, त्यो गाँठोलाई कहिले पनि भगवान शिवजीलाई बिल्वपत्र चढाउँदाखेरि त्यो गाँठोसहित बिल्वपत्र चढाउनु हुँदैन र तीनवटा दल भएको मात्र बिल्वपत्र चढाउने नियम चलिआएको छ।